साम्राज्यवादी र विस्तारवादी देशहरूले आफ्नो लक्ष्य पुरा गर्न र आफ्नो नियन्त्रणमा राख्नलाई केही कुराको प्रयोग गरेका हुन्छन्। सर्वप्रथम त आफ्नो अनुकूल शिक्षा बनाउँछन् र जुन देशलाई लिनुपर्ने त्यहाँको शिक्षा नष्ट गर्छन्। त्यसपछि उनीहरूले त्यहाँको धर्ममा विखण्डन ल्याउँछन्। त्यसपछि उनीहरूले राजनीतिमा विखण्डन ल्याउँछन् र लास्टमा राष्ट्र प्रमुखलाई नै उनीहरूले आक्रमण गर्छन् र उनीहरूको लक्ष्य नै हुन्छ। त्यसपछि आफूले भनेर चाहे जस्तो इच्छा पुरा गर्छन्, जस्तै हिरा, सुन र मणिहरू अफ्रिकामा धेरै पाइन्छ र आज अफ्रिकालाई दास बनाएको छन्। त्यस्तै हाम्रो नेपाललाई पनि साम्राज्यवादी र विस्तारवादीहरूले दास बनाउन चाहेको छन्। भाइ फुटे गवार लुटे भनेको जस्तो, तर हामीहरू चाहिँ बुझ्दैनौँ र आफू आफू लडाइँ गरेर गृहयुद्ध गरिरहेको छौँ र उनीहरूले चाहेको पनि त्यही हो। त्यसो गरिसकेपछि चाहिँ अनि यो देशलाई असफल बनाएर हामी नेपाली र नेपालको छातीमा विदेशी सैनिकहरूको बुट बजार्ने योजना छ। त्यो बेलैमा हामी नबुझे जेनजीको नाममा, पार्टीहरूको नाममा, एमालेको नाममा, माओवादीको नाममा र अरू विभिन्न पार्टीहरूको नाममा लडाइँ गरिरहेदेखि हाम्रो खैरात छैन र हामीहरूले चाहिँ भन्दा नराम्रो हुन्छ होला। अनि भन्छौँ हामीले आची गरिसकेपछि चाहिँ दैलो देखेको जस्तो हुनेछ। साथीहरू, सबैजनाले बुझौँ र यो यसको विषयमा तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, फलो गरिदिनु होला। ताली गाली सबै कुरा जे भए पनि हुन्छ। धन्यवाद।